जहाँ साहित्य हुन्छ त्यहाँ सम्मान हुन्छ, त्यहाँ जीवित हुन्छ। साहित्य भनेको एउटा जीवित हो। जसरी एउटा पोलिटिक्समा चाहिँ कुनै जो कम्युनिजमकै राजनीति गरिरहँदा एउटा विचार हुन्छ, विचारले सङ्गठन बनाउँछ, त्यो सङ्गठन परिचालित हुँदा एउटा पार्टी बन्छ। साहित्य पनि त्यस्तै हो। साहित्यले एउटा भाव दिन्छ, दर्शन दिन्छ र एउटा पात्रलाई चाहिँ अनुभव गरेर उसले जीवित बनाउँछ। त्यसै गरी पार्टी र साहित्य म उस्तै उस्तै विधा हो।
साहित्यका कुरा गरिरहँदाखेरि हजुरको अर्को रचना सुनाऊ।
रचना म प्रकृति, यो मैले भर्खरै त्रिशुलीमा जुन दुईटा बस हराए त्यही बिहान कोरेकी हुँ। म सुन्दर छु, अति सुन्दर छु, मेरो सौन्दर्य यौवनको छहारीमा हुर्काउँदैछु सारा जगतलाई। म भित्र हुर्किने स्नेह, करुणा, प्रेम र दयाले मलाई अझै सुकोमल बनाएको छ। कमलको पत्रहरू जस्तै मेरो कोमलता, मेरो सौन्दर्य अनि यौवनसँग, मेरो मनको ढुकढुकीसँग, मेरो भावनासँग खेलवाड गर्ने ए पुरुष तिमी को हौ, ए पुरुष तिमी को हौ? तिमीले त मलाई फुल्न दिनु पर्थ्यो, अझै खुल्न दिनु पर्थ्यो। तिमीले त मलाई फुल्न दिनु पर्थ्यो, अझै खुल्न दिनु पर्थ्यो। मेरो सौन्दर्यमा निखार आउनु पर्थ्यो। तिमी मेरो अनुहारको आभा भइरहनु पर्थ्यो। तर तिमीले खेल्यौ, तर तिमीले खेल्यौ, अत्यन्तै हद पार गर्दै खेल्यौ मेरा सुकोमल अङ्गहरूसँग। चिथोर्न, टोक्न अनि निमोट्न कति सक्यौ त्यति गर्यौ, हदै पार गर्यौ तिमीले। एका बिहानी रश्मिले चुम्बन गर्दै हिउँचुली मेरा अलिङ्गनमा लटपटिन्छन् अनि त्यो दिवसको स्वागतमा खुसीले गुलाबी अधरहरू सलबलाउँछन् अनि मिरमिरे साँझमा दिन समर्पित हुँदै मलिन मत्थर हुँदै प्रेमिल क्षणहरू आरम्भ हुन्छ, जहाँ चन्द्रमा मेरो सौन्दर्य यौवनसँग यौन क्रीडामा लिप्त हुन्छ। वन पाखा, खोला नाला, हिउँचुली र सबैतिर चाँदनी छर्दै मेरा यौवनलाई निहार्छ। तर म प्रकृति ए पुरुष, तिमीले खेल्यौ मेरो तमाम स्वप्नमाथि, मेरो वक्षस्थलमाथि, आधुनिकवादको नाममा, विकासको नाममा अनि परिवर्तनको नाममा ठुला ठुला मेसिनले मेरो अङ्ग अङ्ग छिचोल्यौ, मेरा तनमाथि खेल्यौ। मैले सहन नसक्ने गरी गहिरो घाउहरू बनायो, जुन कहिले निको भएन। अब म के गरौँ भन न, अब म के गरौँ? मेरो रोदनले सारा जग रुँदैछ आज। धन्यवाद।
कति राम्रो भन्नुभयो। सो तपाईँलाई त यो काहीँ केहीसँग जोडिनु त भएको छैन। तपाईँ राजनीतिक कुराहरूमा हामी त्यति सक्रियता भएन, पार्टीले हामीलाई त्यो स्थान दिएन, काहीँ हुन्छ नि त मान्छेलाई काहीँ दुखेसो खालको चाहिँ यो तपाईँ गीत मार्फतबाट या कविता मार्फतबाट तपाईँले कतै सन्देश त दिन खोजिरहनु भएको छैन?
प्रश्न एकदम जायज छ। साहित्यिक अर्थहरू धेरै अर्थहरू हुन्छन्, तर मैले यो निष्पक्ष रूपमा त्यही बिहानी लेखेको, जब प्रकृतिले चाहेको माया, ममता, संरक्षण र सम्मान नपाएपछि बाढी, पहिरो, विपद आइरहेको छ देशमा, दुर्घटना सुनिरहेछौँ हामीले, दुखी मनले कोरेको एउटा शब्दको सङ्गालो मात्रै हो।
हस्, यहाँलाई धन्यवाद। सँगसँगै मैले।